नमस्कार, आज हामी पश्चिम नवलपरासीको पालिनन्दन गाउँपालिकाले तयार पारेको आइसोलेसन सेन्टरमा आइसकेका छौँ। आइसोलेसन सेन्टरमा के कतिका सुविधा, के कतिका पूर्वाधारहरूको बारेमा हामी आज यहाँ सम्पूर्ण कुराहरू आज हामी सम्पूर्ण दर्शक लगायत सम्पूर्ण हामी दृश्यहरू देखाउनेछौँ। तपाईँहरूले थाहा होला, पश्चिम नवलपरासीको पालिनन्दन गाउँपालिकाले विगत एक हप्ता पहिले नै यहाँ आइसोलेसन सेन्टरको निर्माण गरिसकेको छ। तैपनि यहाँ डाक्टर लगायत विभिन्न स्वास्थ्यकर्मीहरूको अभाव रहेको हुँदा यहाँका कोरोना सङ्क्रमित बिरामीहरू मर्कामा परिरहेका छन्। ज्यान गुमाउनुदेखि लिएर विभिन्न कुराहरूको यहाँ जोखिम बढ्दै गइरहेको छ। हामी यी आज यस पश्चिम नवलपरासीको पालिनन्दन गाउँपालिका तयार पारेको आइसोलेसन सेन्टरको बारेमा आज हामी चर्चा परिचर्चा यसै भिडियो मार्फत गर्नेछौँ। तपाईँहरूलाई थाहा होला कि आइसोलेसन सेन्टरमा डाक्टर लगायतका पूर्वाधार, यहाँका भौतिक पूर्वाधारदेखि लिएर अक्सिजनदेखि लिएर आइसियुको सिस्टमदेखि लिएर विभिन्न कुराहरूको आवश्यकता पर्ने गर्दछ। तैपनि यी गाउँपालिकाले ती पूर्वाधारहरूमा ध्यान नदिँदा कोरोना सङ्क्रमित कहाँ जाने हो भन्ने डर एवं मृत्यु हुने डर पनि बढ्दै गइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, डस्टबिनको अवस्था पनि यस्तो दयनीय हुँदा हामी अरू यस सरकारबाट के गर्न सक्छौँ त? यहाँ अक्सिजनको सुविधादेखि लिएर विभिन्न भौतिक पूर्वाधारको कुराहरू गरिरहे तापनि यहाँ अक्सिजनको सुविधा भए तापनि न त डाक्टरको सुविधा छ, न त नर्सको सुविधा छ, न नै यहाँ पाउने विभिन्न कर्मचारीको सुविधा छ। त्यसले गर्दा कोरोना सङ्क्रमितहरू यहाँबाट बिदा हुने, जानेदेखि लिएर यस आइसोलेसन सेन्टर पनि छोड्ने विभिन्न प्रविधिहरू हामी तपाईँलाई देखाइरहेको छौँ। भित्रका आइसोलेसन सेन्टरहरूको प्रविधिहरूको बारेमा हेर्न सक्नुहुन्छ। एउटा मान्छेलाई कुरालाई बस्नका लागि कुनै बेडको व्यवस्था छैन। भित्र बसेर अर्थात् भुइँमा बसेर विभिन्न क्रियाकलापहरू अथवा आफ्नो दैनिक जीवनयापन गर्न बाध्य भएका छन्। यस्तापन मात्र होइन, कोरोना सङ्क्रमितले पनि यति सुविधा पाउनुको सट्टा त्यो सुविधाहरूको पनि अहिले प्रवेशहरू पाउन सकेका छैनन्। हामी देख्न सक्नुहुन्छ यहाँका टोयलेटदेखि लिएर यहाँ चाहिने आइसोलेसन सेन्टरको लागि चाहिने विभिन्न पूर्वाधारहरूको बारेमा हामी आज देखाउनेछौँ। तपाईँहरू यहाँ हेर्नुहुन्छ, प्रवेश निषेध लेखिएको छ, तैपनि हामी थोरै हामी यता आफ्नो उस पारिरहेको छ। यहाँ टोयलेटको सुविधाहरू हेर्नुहुन्छ, अहिले यहाँ चाहिने भौतिक पूर्वाधारहरूको सुविधा हेर्नुहुन्छ भने एकदम दयनीय अवस्थामा रहेको छ। पालिनन्दन गाउँपालिकाले चाहिने जतिको पूर्वाधार अथवा जतिको प्रचारबाजी गरे तापनि यी विभिन्न कुराहरूको प्रवेश हामी पाउन सकेको छैनौँ। यहाँ हेर्नुहुन्छ, डस्टबिनको अवस्थादेखि लिएर आउने हामी आइसोलेसन सेन्टरको व्यवस्थादेखि लिएर यहाँ हामी हेर्न सक्नुहुन्छ, आइसोलेसन सेन्टर निर्माण गरिएको छ। भित्र हामी कोरोना सङ्क्रमितहरूको उपचार पनि भइरहेको छ, तर अक्सिजनको सुविधा ठिक छ, तर यहाँ चाहिने एमबिबिएस डाक्टरको भ्याकेन्सी त खुला छ, तर कहिले आउने, कहिले उपचार पाउने त्यो भन्ने कुनै पनि निदो लाग्न सकेको छैन। गाउँपालिकाले यस बारेमा धेरै नै प्रचारबाजी गरिसकेको छ, धेरै नै चाहिने जतिको गरिसकेको छ, तर अबको आवश्यकता भने यहाँ आइसियु सहितको सुविधा लाउने हो। सुनौर नगरपालिकाले 20 बेडको सञ्चालनमा आइसोलेसन सेन्टर निर्माण गरेको छ। यो परिवेश नै हामी 5 बेडकै किन नहोस्, तर गाउँपालिकाले पनि यसमा विशेष ध्यान दिन जरुरी रहेको छ। कोरोना सङ्क्रमितले भोग्नुपर्नेको पीडाहरू देखाउँदै देखाउँदै रहे तापनि यहाँ शौचालयको हामीले तपाईँलाई हेराउन चाहन्छौँ। शौचालयको सुविधा अहिले कस्तो रहेको छ हेर्नुहोस्, पानी आउँदैन, यहाँ पानी आएको छैन। हामी धेरै कुराहरू हेरेको छौँ, पानी आएको छैन। अब स्वास्थ्यकर्मी यहाँ कुरोहरूले कहाँ जाने, पानी आएको छैन। यसमा पनि हामी हेर्न सक्छौँ, तपाईँलाई देखाउँछौँ। शौचालयको पनि हामी पूर्वाधारहरू देखाउँछौँ। पानीको सुविधा छैन, तर एकदम सुविधा सम्पन्न आइसोलेसनको व्यवस्था भएको छ भन्ने धेरै नै हामी एकदम कुराहरू सुन्दै आइरहेका छौँ। यति मात्र होइन, यहाँ बस्ने डाक्टर जसले चेक जाँच गर्नको लागि हुन्छ उहाँको पनि कुनै अत्तो पत्तो छैन। सम्पूर्ण कुराहरूको व्यवस्था छ, राखिएको छ। हेर्नुहोस्, यहाँदेखि लिएर हाम्रो थर्मोमिटरदेखि लिएर अक्सिजनदेखि लिएर विभिन्न कुराहरूको व्यवस्था छ, राखिएको छ। तर यहाँका महानुभाव, यहाँका डाक्टर, यहाँका हाम्रा स्वास्थ्यकर्मी जो कहाँ हुनुहुन्छ भने अत्तो पत्तो छैन। अब यदि यही बेला कुनै कुरामा सङ्क्रमितलाई केही भइदियो भने जिम्मेवारी को लिने त? यी कुराहरूमा हामीले विशेष ध्यान जरुरी छ। गाउँपालिकाले निर्माण गरेको आइसोलेसन सेन्टरमा विभिन्न कुराहरूको, जसरी हामी यहाँको अक्सिजन, आइसियु, यहाँको डस्टबिन, शौचालय, बस्ने बेडको व्यवस्थादेखि लिएर विभिन्न कुराहरूमा ध्यान दिन अहिलेको अवस्था रहेको छ। किनभने विश्व नै कोरोनाको महामारीमा जुझ्दै गइरहेको छ। एक न एक दिन, एक न एक दिन पाइन्न गाउँपालिका मात्र होइन, नवलपरासीमा नै हामी 3-4 जना 5 जनाको दरले मृत्यु दर भइरहेको छ। यसमा पनि कति यदि गाउँपालिकाले विशेष ध्यान दिएन भने एक दिन यो भयावह अवस्था हुन सक्छ। त्यसले गर्दा यसमा विशेष जोड दिन, विशेष ध्यान दिन एकदम जरुरी रहेको छ। हामी तपाईँलाई अहिले डाक्टरहरूले युज गरेका, प्रयोग गरेका पिपिईदेखि लिएर विभिन्न स्वास्थ्य सामग्रीहरू देखाइरहेका छौँ। हेर्नुहोस् त, त्यत्तिकै छोडेका छन्, न जलाइएको छ न के। यसले गर्दा धेरै नै खतरा बढिरहेको छ, किनभने यसबाट कोरोना सर्ने लगभग लगभग 80% सम्भावना हुन्छ। आज हामी ज्यानको जोखिममा राखेर तपाईँहरूलाई यहाँको प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। हेर्न सक्नुहुनेछ, यहाँ सम्पूर्ण पिपिईदेखि लिएर मास्कहरू, ग्लोभ्सहरू सबै त्यत्तिकै रूपमा छरिएको छ। यसलाई जलाउने को त, यसलाई व्यवस्थापन गर्ने को त, कुनै पनि सम्बन्धित निकायको यहाँ पक्ष रहेको छैन। त्यसले गर्दा यस कुरामा पनि गाउँपालिकाले विशेष ध्यान दिन अहिलेको अवस्थामा। अहिले हामी यहाँ उपचाररत एकजना कोरोना सङ्क्रमितको अभिभावकसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँ कस्ता समस्या भोग्नुभयो, कतिको सुविधा प्राप्त गर्नुभयो, कतिका यहाँको सुविधा रहेको छ, कतिको डाक्टरको हेरचाह रहेको छ, कति के टाइमले के के भइरहेको छ भन्ने कुराहरूमा आज हामी एकजना कोरोना सङ्क्रमितको अभिभावकसँग कुरा गर्न चाहन्छौँ। दाइ, के छ यहाँको सुविधाहरूको?
यहाँको सुविधा एकदमै राम्रो छ। टोयलेटमा पानी छैन। सेकेन्ड फ्लोरमा पेसेन्ट राखेको छौँ, पानी लिन टोयलेट जान पऱ्यो भने पानी लिन ग्राउन्ड फ्लोर जानुपर्छ। टोयलेटमा पानी छैन। यहाँ डक्टर छैनन्। हुनुहुन्छ हाम्रो स्टाफ भनेको ल्याब टेक्निसियन, नर्स स्टाफ त छन्, तर मेन डक्टर छैनन्। पेसेन्टको हालत सुध्रिरह बिग्रिरह हेर्नलाई डक्टर चाहियो नि। बिग्रियो भने के ट्रिटमेन्ट दिने, के डायग्नोसिस गर्ने, कसले हेरिदिने? ल्याब टेक्निसियनले भ्याउँछन्, नर्सले भ्याउँछन्?
भनेपछि डाक्टरको सुविधा छैन, पानी लिन जान पर्यो भने तल जानुपर्छ।
तल जानुपर्छ।
यति कष्ट गर्दा एउटा कोरोना सङ्क्रमितको विभागले यति कष्ट गरेर आउनुपर्छ, यानि कि बाटोको पनि सुविधा हामी हेरिरहेको छौँ, बाटोको पनि सुविधा छैन।
बाटोको पनि छैन।
यता कोरोना सङ्क्रमित,
चारजनाले बोकेर ल्याएको पेसेन्ट।
अब कोरोना सङ्क्रमितलाई पनि हामी बोकेर ल्याउँदाखेरि अर्थात् आफै छुँदाखेरि सर्ने सम्भावना अति नै भयावह हुन्छ। त्यसले गर्दा यस कुरामा पनि हामी गाउँपालिकाको प्रशासन शाखाले पनि जोड दिन जरुरी छ, किनभने यस कुरामा जोड दिएन भने एक दिन पाइँदैन गाउँपालिका नेपालगञ्ज जस्तै दिल्ली जस्तै पनि भयावह अवस्था हुन सक्ने बेर छैन। तसर्थ यस कुरामा पनि हामी सम्पूर्ण सम्बन्धित निकायहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू, प्रमुख अधिकृतज्यूहरू, उपाध्यक्षज्यूहरू सम्पूर्णले यसमा विशेष ध्यान दिनु जरुरी छ। प्राथमिक स्वास्थ्य चौकीमा डाक्टर नभएको होइन, डाक्टर पनि हामी व्यवस्था रहेको छ। नेपाल सरकारले तथा स्थानीय गाउँपालिकाले पनि यहाँ डाक्टरको व्यवस्था गरेको छ। डाक्टर अजय जोशी पनि यहाँ कार्यरत छन्, तर यहाँका स्थानीय एवं यहाँ कार्यरत स्वास्थ्यकर्मीका अनुसार 4 दिनदेखि उनी यी बिना कुनै खबर, बिना कुनै घुस गरेर उनी लापता छन्। अर्थात् कुनै पनि यस गाउँपालिकालाई खबर गर्नुभएको छैन। यस अवस्थामा हेर्न यहाँका कोभिड बिरामी अर्थात् यहाँका सुविधा लिने स्वास्थ्यकर्मी जनता कहाँ जाने भन्ने एकदम अलमलमा छन्। अर्थात् जोशीले पनि कुनै पनि खबर नगर्दा अबको अवस्था कस्तो होला भन्ने पनि हामी चिन्ता लागिरहेको छ। अर्थात् हामी अजय जोशीले पनि यस विषयमा पनि हामीले जानकारी दिन जरुरी ठानिन्छ। तर एकजना स्वास्थ्यकर्मीका अनुसार उनी 4 दिनदेखि बिरामी छन् रे, उनी PCR रिपोर्टको लागि जानुभएको छ कि छैन भन्ने कुनै पनि अत्तो पत्तो छैन। तर यो कुनै आधिकारिक सूचना होइन, यो एउटा स्वास्थ्यकर्मीले दिएको मात्र जवाब हो। अधिकारी कुनै पनि परिपत्र, कुनै पनि चिठीको सम्बन्धमा कुनै पनि कुराहरू उहाँबाट आएको छैन। यसले गर्दा यति डाक्टरको लापरवाहीले अर्थात् स्वास्थ्यकर्मीको यतिको लापरवाहीले जनताको ज्यान गयो भने कसले जिम्मेवारी लिने भन्ने चिन्ता भइरहेको छ। तसर्थ यस कुरामा पनि गाउँपालिकाको ध्यान जाओस् भन्ने हामी यसै भिडियो मार्फत। कोभिड-19 सङ्क्रमित मात्र होइन, यहाँ आउने ओपिडी बिरामीदेखि लिएर विभिन्न बिरामीहरू पनि, सामान्य रोगीहरू पनि धेरै पीडा पाइरहेका छन्। विभिन्न बिरामीहरूको हामी कुरा सुन्दा सुन्दा पनि आज हामी यस पाली प्राथमिक स्वास्थ्य केन्द्रमा आइसकेका छौँ। यहाँका आउने सेवाग्राहीका अनुसार भित्र कुनै पनि ल्याबको चेक गर्नका लागि लगभग लगभग 2 घन्टा 3 घन्टा पनि समय लाग्छ, तर बाहिर हामी चेक गराउँदाखेरि 30 मिनटमै अर्थात् 1 घन्टामै रिपोर्ट आउने गर्छ। यसको किन होला? यहाँका धेरै स्वास्थ्यकर्मीहरूको अथवा यहाँका धेरै कुराहरूको आफ्नै मेडिकल आफ्नै स्वास्थ्यहरूले गर्दा पनि दुःख पाइरहेको अवस्था हामी हेर्न सक्छौँ। अर्थात् यहाँ चेक गर्दा हेर्दाखेरि बाहिर गएपछि 1 घन्टामा चेक हुने यस्ता समस्यालाई पनि धेरै यहाँका सेवाग्राहीहरू समस्या पाइरहेका छन्। यस विषयमा पनि हामी गम्भीर हुन देखिन्छ। यसले गर्दा पनि यहाँका सेवाग्राहीहरूदेखि लिएर विभिन्न जनताहरू पनि दुःख पाइरहेका छन्। यस विषयमा पनि कोभिडको सङ्क्रमित मात्र नभई यस सम्पूर्ण सेवाग्राहीहरूको लागि पनि यस विषयमा हामी विशेष ध्यान दिन जरुरी छ। किनकि यी हामी कोभिड सङ्क्रमितदेखि डराइ डराउँदाखेरि पनि आम जनताहरू पनि, आम नागरिकहरू पनि दुःख पाइरहेका छन्।